मिनासान कोनिचिवा, यहाँलाई स्वागत छ आजको नयाँ भिडियो नयाँ क्लासमा। आज हामी डेली लाइफमा प्रयोग हुने केही सेन्टेन्सहरू सिक्नेछौँ जुन चाहिँ आज हामी कन्भर्सेसन थ्रु सिक्नेछौँ। आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। आजको पहिलो विषयवस्तु रहेको छ, आज सन्चै हुनुहुन्छ भनेर तपाईँले कसैलाई सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? क्यौवा गेन्की देशका। क्यौवा गेन्की देशका भनेको के हो त? आज सन्चै हुनुहुन्छ। अब उसले भन्छ अथवा तपाईँले भन्नुहुन्छ म ठिक छु धन्यवाद तपाईँलाई। म चाहिँ सन्चै छु सोधेकोमा धन्यवाद, अनि तपाईँलाई तपाईँ पनि सन्चै हुनुहुन्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? हाई गेन्की देश आरिगातो आनातावा, तपाईँलाई चाहिँ भनेको है त। हाई गेन्की देश, म ठिक छु, आरिगातो भनेको धन्यवाद, अनि आनातावा भनेको चाहिँ तपाईँलाई भनेको है त। अर्को रहेको छ हिजो के गर्नुभयो? किनौ नानी हो सीमासिताका भनेको के हो त? हिजो चाहिँ के गर्नुभयो? किनौ नानी हो सीमासिताका, हिजो के गर्नुभयो? म पार्क गएँ, म चाहिँ पार्क गएँ भनेर भन्नु पर्यो भने कौएनी इकिमासिता भनेर भन्नुहुन्छ। कौएनी इकिमासिता भनेको के हो त? म चाहिँ पार्क गएँ रहेको छ। अर्को रहेको छ कफी कि चिया कुन मनपर्छ? कफी र चियामा तपाईँलाई कुन मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? कोही तो ओच्या दोचिरागा सुकी देशका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? कोही तो ओच्या दोचिरागा सुकी देशका, कफी कि चिया कुन मनपर्छ? कफी र चियामा कुन मनपर्छ भनेको है यो चाहिँ। अर्को रहेको छ मलाई कफी मनपर्छ। अब मलाई चाहिँ कफी मनपर्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? कोहीगा सुकी देश, कोहीगा सुकी देश भनेको मलाई चाहिँ कफी मनपर्छ। तपाईँहरू पनि मसँगै दोहोऱ्याउनु है त। गुड। अब कहाँ बस्नुहुन्छ? कहाँ बस्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? पढ्नु त। गुड। दोक्को नि सुन्दै मास्का, कहाँ बस्नुहुन्छ? दोक्को नि सुन्दै मास्का, कहाँ बस्नुहुन्छ? तपाईँलाई चाहिँ कसैले दोक्को नि सुन्दै मास्का भनेर सोध्यो भने तपाईँले कसरी एन्सर दिनुहुन्छ त? जस्तै अब यहाँ लेखेको छ म चाहिँ न्युयोर्कमा बस्छु भनेर लेखेको छ। न्युयोर्कको नि सुन्दै मास भनेर भन्नुपर्छ। अनि तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ त्यो चाहिँ कमेन्टमा लेख्नु है त। अर्को रहेको छ कति बजे उठ्नुहुन्छ? कसैलाई चाहिँ कति बजे उठ्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? नान्जिनी ओकिमास्का, कति बजे उठ्नुहुन्छ? नान्जिनी ओकिमास्का, कति बजे उठ्नुहुन्छ? बिहान 7 बजे उठ्छु। आशा नानासिनी ओकिमास, आशा नानासिनी ओकिमास भनेको के हो त? बिहान 7 बजे उठ्छु। अर्को रहेको छ दाजुभाइ दिदीबहिनी छन्। तपाईँको चाहिँ दाजुभाइ अथवा दिदीबहिनी छन् भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? क्यौदाइगा इमास्का भनेर सोध्नुहुन्छ। क्यौदाइगा इमास्का, दाजुभाइ अथवा दिदीबहिनी छन् तपाईँको? हो, मेरो एकजना दाजुभाइ छ भनेर भन्नु पर्यो। हो, मेरो चाहिँ एउटा दाजु अथवा भाइ छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? पहिला हाई भन्नुहुन्छ, त्यसपछि आनीगा हित्तोरी मास भन्नुहुन्छ। हाई भनेको हो भयो, अनि आनी भनेको के हो त? दाई भयो है। आनीगा अनि हित्तोरी भनेको एकजना, अनि इमास भनेको छ। अर्को रहेको छ मनपर्ने रङ चाहिँ कुन हो? तपाईँको मनपर्ने रङ चाहिँ कुन हो भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? इचिबान सुकिना इरोवा नान्देस्का भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? पढ्नु त। गुड। इचिबान सुकिना इरोवा नान्देस्का, मनपर्ने रङ कुन हो? मलाई चाहिँ निलो मनपर्छ, मलाई चाहिँ निलो मनपर्छ भनेर भन्नु पर्यो भने आओगा सुकिदेश, आओगा सुकिदेश, आओगा सुकिदेश, मलाई निलो मनपर्छ। अफिस कसरी जानुहुन्छ? अफिस चाहिँ कसरी जानुहुन्छ भनेर भन्नु पर्यो भने दौयाते खाइस्यानी इकिमास्का। दौयाते भनेको चाहिँ के हो त? कसरी, अनि खाइस्यानी भनेको अफिस भए। अफिसलाई चाहिँ के भन्छ त? खाइस्या भनेर भन्छ है। खाइस्यानी इकिमास्का भनेको के हो त? अफिस कसरी जानुहुन्छ? अब बसबाट जान्छु भनेर भन्नु पर्यो भने बासुदे इकिमास, बासुदे इकिमास भनेर भन्नुहुन्छ है त। अर्को रहेको छ अब सप्ताहन्तमा के गर्नुहुन्छ? सप्ताहन्तमा चाहिँ के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? जापानिजमा स्युमाचुनी नानी हो सिमास्का भनेर सोध्नुहुन्छ। स्युमाचुनी नानी हो सिमास्का, सप्ताहन्तमा के गर्नुहुन्छ विकेन्डमा? स्युमाचुनी नानी हो सिमास्का, विकेन्डमा चाहिँ के गर्नुहुन्छ? यसको मिनिङ है त। आराम गर्छु र फिल्म हेर्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? यासुमी मास सोसिते एगा ओ मिमास भनेर भन्नुहुन्छ। यासुमिमास भनेको आराम गर्छु अनि सोसिते एगा ओ मिमास भनेको फिल्म हेर्छु भनेको है त। अर्को रहेको छ किताब पढ्न मनपर्छ। तपाईँलाई चाहिँ किताब पढ्न मनपर्छ भनेर सोध्नु पर्यो भने जापानिजमा कसरी सोध्नुहुन्छ त? होन ओ योमु नोगा सुकी देसका भनेर सोध्नुहुन्छ। कसरी त? होन ओ योमु नोगा सुकी देसका भनेको के हो त? किताब पढ्न मनपर्छ। हो मनपर्छ भन्नु पर्यो भने हाई सुकी देश, हाई सुकी देश, हो मनपर्छ। मनपर्ने खाना के हो? तपाईँको चाहिँ मनपर्ने खाना के हो भनेर सोध्नु पर्यो भने सुकिना ताबे मोनो वा नान्देसका भनेर सोधिन्छ। कसरी त? सुकिना ताबे मोनो वा नान्देसका, मनपर्ने खाना चाहिँ के हो? मलाई पिज्जा मनपर्छ भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? पिज्जा गा सुकी देश, पिज्जा गा सुकी देश, पिज्जा मनपर्छ। तपाईँलाई चाहिँ के मनपर्छ कमेन्टमा लेख्नु है त। अर्को रहेको छ खेल खेल्नुहुन्छ। सुपोचु ओ सिमास्का, सुपोचु ओ सिमास्का भनेको के हो त? खेल खेल्नुहुन्छ। म फुटबल खेल्छु। हाई साखा ओ सिमास, हो म चाहिँ फुटबल खेल्छु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुँदो रहेछ त? हाई साखा ओ सिमास, हो म फुटबल खेल्छु। आजको दिन कस्तो थियो? आजको दिन चाहिँ कस्तो थियो भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? पढ्नु त। गुड। केवा दौ देसिताका, केवा दौ देसिताका भनेको के रहेको त? आजको दिन कस्तो थियो? तपाईँको चाहिँ आजको दिन कस्तो भयो त? त्यो पनि कमेन्टमा है त। धेरै राम्रो थियो। तोत्तेमो यो खाता देश भनेको के हो त? तोत्तेमो भनेको चाहिँ धेरै अनि यो खाता देश भनेको राम्रो थियो है त। अर्को रहेको छ काम के हो? कसैलाई चाहिँ तपाईँको काम के हो भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? सिगोतो वा नान्देसका। मसँगै पढ्नु त के हो त? सिगोतो वा नान्देसका, काम के हो? म शिक्षक हुँ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? ल भन्नु है त मसँगै। वातासी वा सेन्सेई देश, वातासी वा सेन्सेई देश, म शिक्षक हो। अर्को रहेको छ खाना पकाउन सक्नुहुन्छ भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नु हुँदो रहेछ त? रेउरी देखिमास्का, रेउरी देखिमास्का, खाना पकाउन सक्नुहुन्छ? रेउरी देखिमास्का, खाना पकाउन सक्नुहुन्छ? खाना पकाउन मनपर्छ। हाई हो, हाई भनेको हो अनि खाना पकाउन मन हो सक्छु अनि खाना पकाउन मनपर्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? पहिला हाई भन्नुहुन्छ अनि रेउरीगा सुकिदेश, हो खाना पकाउन मनपर्छ भनेर भनेको है त। अर्को रहेको छ मनपर्ने फिल्म कुन हो? कसैलाई चाहिँ तपाईँको मनपर्ने फिल्म कुन हो भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त तपाईँले? सुकिना एगावा नान्देसका, सुकिना एगावा नान्देसका, मनपर्ने फिल्म चाहिँ कुन हो? अब उसले भन्छ मेरो मनपर्ने फिल्म फिन्डिङ नेमो हो भनेर भन्दाखेरि चाहिँ कसरी भनिन्छ त? वातासिनो सुकिना एगावा फिन्डिङ नेमो देश भनेर भनिन्छ। अब यो चाहिँ फिन्डिङ नेमो भनेको चाहिँ जापानिज माछाहरूको कहानी हो है, चाहिँ जापानको मुभी है त। अर्को रहेको छ घुम्न मनपर्छ। तपाईँलाई चाहिँ घुम्न मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? रेक्कौगा सुकिदेशका, रेक्कौगा सुकिदेशका, घुम्न मनपर्छ? हो मनपर्छ भन्नु पर्यो भने हामीलाई थाहा नै छ हाई सुकिदेश भन्ने। हाई सुकिदेश भनेको के हो त? हो मनपर्छ। कति बजे सुत्नुहुन्छ? नान्जिनी नेमास्का, कति बजे सुत्नुहुन्छ? नान्जिनी नेमास्का। राति म चाहिँ 10 बजे सुत्छु भनेर भन्नु, फोन सोन चलाउँछु अनि ट्याक्क लगाएर 10 बजे राति सुत्छु भनेर भन्नु पऱ्यो भने कसो सोध्नुहुन्छ त, भन्नुहुन्छ त? योरु जिउजिनी नेमास भनेर भन्नुहुन्छ। योरु जिउजिनी नेमास, म त राति 10 बजे सुत्छु भनेको है त। यो चाहिँ पाल्तु जनावर मनपर्छ। तपाईँले चाहिँ कसैलाई सोध्नु पर्यो अथवा तपाईँलाई चाहिँ कसैले सोध्यो कि पाल्तु जनावर मनपर्छ भनेर जापानिजमा सोद्धा कसरी सोध्छ त? पेत्तोगा सुकिदेशका भनेर सोध्छ है त। पेत्तोगा सुकिदेशका, पाल्तु जनावर मनपर्छ, घरपालुवा जनावर के डग बिरालोहरू हामीले पाल्छ नि त्यो वाला है त। मलाई कुकुर मनपर्छ, हो मलाई कुकुर मनपर्छ भनेर भन्नु पर्यो भने चाहिँ पहिला हाई भन्नु पर्यो हो, अनि इनुगा सुकिदेश भनेको के हो त? कुकुर मनपर्छ। कुकुरलाई चाहिँ के भनिँदो रहेछ त? इनु भनेर भनिन्छ है त। अनि सबै पढ्दा चाहिँ कसरी पढिन्छ त? हाई इनुगा सुकिदेश, हो मलाई कुकुर मनपर्छ।
बिहान के खानुहुन्छ? कसैलाई चाहिँ तपाईँले बिहान के खानुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? आशा गोहान नि नानी हो ताबेमासका, आशा गोहान नि नानी हो ताबेमासका, बिहान के खानुहुन्छ? रोटी र अन्डा खान्छु भन्नु पर्यो भने के भन्छ त? पान्तो तामागो ओ ताबेमास। हामीले त खालि गोहान मात्र खान्छौँ नेपालमा, रोटी त पक्कै नै खाँदैन होला बिहान बिहान है। पान्तो तामागो ओ ताबेमास भनेको के हो त? रोटी र अन्डा खान्छु। अब पान भनेको चाहिँ के हो त? रोटी, अनि तामागो भनेको के हो त? अन्डा है त। अर्को रहेको छ मनपर्ने मौसम कुन हो? मनपर्ने मौसम चाहिँ कुन हो भनेर सोध्नु पर्यो भने कसरी सोध्नु हुँदो रहेछ त? पढ्नु त, सुकिना किसेचु वा नान्देस्का भनेर सोध्नुहुन्छ। सुकिना किसेचु वा नान्देस्का भनेको के हो त? मनपर्ने मौसम चाहिँ के कुन हो? मलाई चाहिँ बसन्त मनपर्छ भनेर भन्नु पऱ्यो कि बसन्त ऋतु मनपर्छ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? हारुगा सुकिदेश। अब हारु भनेको चाहिँ बसन्त ऋतु है त, त्यसैले हारुगा सुकिदेश भनेको के हो त? मलाई चाहिँ बसन्त मनपर्छ भनेको। कहाँ काम गर्नुहुन्छ? कसैलाई चाहिँ तपाईँले सोध्नु पर्यो अथवा तपाईँलाई चाहिँ कसैले सोध्छ कि कहाँ काम गर्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ जापानिजमा कसरी सोध्छ त? दोक्को दे हात्तारा इत्तै मास्का भनेर सोध्छ। कसरी त? दोक्को दे हात्तारा इत्तै मास्का, कहाँ काम गर्नुहुन्छ तपाईँले भन्नुहुन्छ। अनि म चाहिँ सहरको अफिसमा काम गर्छु भनेर भन्नुहुँदा चाहिँ कसरी भन्नुहुन्छ त? पढ्नु त त्यो गुड। माचिनो ओफिसु दे हात्ताराई तेइमास भनेको के हो त? सहरको अफिसमा काम गर्छु भनेको है त। अर्को रहेको छ सङ्गीत मनपर्छ। कसैलाई चाहिँ तपाईँले सङ्गीत मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? ओन्गाकु गा सुकिदेसका। ओन्गाकु भनेको चाहिँ सङ्गीत है त। ओन्गाकु गा सुकिदेसका, सङ्गीत मनपर्छ, मलाई सङ्गीत सुन्न मनपर्छ भनेर भन्नु पर्यो। भनेपछि कसरी भन्नुहुन्छ त? हाई हो भन्नु पर्यो पहिला। हाई ओन्गाकु हो किकी नोगा सुकिदेश, हो मलाई चाहिँ सङ्गीत सुन्न मनपर्छ भनेको है त। हाई ओन्गाकु ओ किकु नोगा सुकिदेश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हाई ओन्गाकु ओ किकु नोगा सुकिदेश, हो मलाई सङ्गीत सुन्न मनपर्छ। तपाईँको हबी चाहिँ के हो अथवा सोख चाहिँ के हो कि तपाईँको हबीलाई मानौँ तपाईँको हबी चाहिँ के हो भनेर सोध्यो भने कसरी सोध्छ त तपाईँलाई? सिउमी वा नान्देसका भनेर सोध्छ है त। सिउमी भनेको चाहिँ हबी है त। सिउमी वा नान्देसका, तपाईँको हबी चाहिँ के हो? अब मलाई चाहिँ चित्र कोर्नु मनपर्छ अथवा मेरो हबी चाहिँ चित्र कोर्नु हो भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुपर्छ त? ए ओ खाकु नोगा सुकिदेश। अब ए भनेको चाहिँ चित्र है त। ए ओ खाकु नोगा सुकिदेश भनेको के हो त? अनि मलाई चाहिँ चित्र कोर्न मनपर्छ, ड्रइङ गर्न है त। विवाह भएको छ, तपाईँ चाहिँ म्यारिड हुनुहुन्छ अथवा विवाह भएको हुनुहुन्छ भनेर कसैलाई सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ? के कुन सित्तै मास्का, के कुन सित्तै मास्का। यो पनि तपाईँहरूलाई क्वेसन भयो त। के कुन सित्तै मास्का कमेन्टमा है त। छैन, इए सित्तै मासेन, इए सित्तै मासेन, छैन, धेरैको त छैन है। इए सित्तै मासेन लेख्नु है त। अर्को रहेको छ कस्ता फिल्म मनपर्छ? तपाईँलाई चाहिँ कस्तो फिल्म मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? दोन्ना एगागा सुकी देशका, दोन्ना एगागा सुकी देशका, कस्तो फिल्म मनपर्छ? तपाईँले भन्नुहुन्छ मलाई एक्सन फिल्म मनपर्छ, मलाई चाहिँ एक्सन फिल्म मनपर्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? आकुसोन एगागा सुकिदेश भनेर भन्नुहुन्छ। आकुसोन एगागा सुकिदेश, मलाई चाहिँ एक्सन फिल्म मनपर्छ भनेर भन्नुहुन्छ है त। अर्को रहेको छ गाडी चलाउन सक्नुहुन्छ? कसैलाई चाहिँ तपाईँले गाडी चलाउन सक्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? कुरुमा ओ उन्तेइ देखिमास्का भनेर सोध्नुहुन्छ। कुरुमा ओ उन्तेइ देखिमास्का। अब देखिमास्का भनेको चाहिँ सक्नुहुन्छ, यसको मिनिङ चाहिँ देखिमास्का सक्नुहुन्छ, यो गर्न सक्नुहुन्छ, त्यो गर्न सक्नुहुन्छ भनेर सोध्नको लागि प्रयोग गरिन्छ है त। अब हो सक्छु भन्नु पर्यो भने हाई देखिमास, अह सक्दिनँ भन्नु पर्यो भने के भन्नुहुन्छ त? त्यो चाहिँ कमेन्टमा लेख्नु पर्यो तपाईँले। गाडी छ, कसैलाई चाहिँ तपाईँको गाडी छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? पढ्नु त, कुरुमागा आरिमास्का, के हो त? कुरुमागा आरिमास्का, गाडी छ, कार छ, कुरुमागा आरिमास्का छैन, इए आरिमासेन, इए आरिमासेन छैन भनेको है त। अर्को रहेको छ मनपर्ने फुल के हो? मनपर्ने फलफुल है, यो चाहिँ मनपर्ने फलफुल चाहिँ के हो भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? सुकिना कुदामोनो वा नान्देसका, सुकिना कुदामोनो वा नान्देसका, मनपर्ने फलफुल चाहिँ के हो? मलाई स्ट्रबेरी मनपर्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? इचिगोगा सुकिदेश भनेर भन्नुहुन्छ। इचिगोगा सुकिदेश, मलाई चाहिँ स्ट्रबेरी मनपर्छ धेरै नै है।
अर्को रहेको छ पिरो खाना मनपर्छ भनेर सोध्नु पर्यो भने, पिरो खाना चाहिँ तपाईँलाई मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? खाराई ताबेमोनोगा सुकी देशका, खाराई ताबेमोनोगा सुकी देशका भनेको त पिरो खाना मनपर्छ। खाराई ताबेमोनोगा सुकी देशका, पिरो खाना मनपर्छ, हो मनपर्छ। हाई सुकी देश, हाई सुकी देश भनेको के हो त? हो मनपर्छ। अरू भाषा बोल्नुहुन्छ? होखानो कोत्तोबा हो हानासिमास्का भनेको के हो त? अरू भाषा बोल्नुहुन्छ। होखानो कोत्तोबा हो हानासिमास्का भनेको के हो त? तपाईँ चाहिँ अरू भाषा पनि बोल्न सक्नुहुन्छ भन्ने सोधेको यो चाहिँ। अब तपाईँले भन्नुहुन्छ म स्पेनिस भाषा बोल्न सक्छु भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हाई सुपेन गो हो हानासिमास भनेर भन्नुहुन्छ। हाई सुपेन गो हो हानासिमास, म चाहिँ स्पेनिस भाषा बोल्न सक्छु। तपाईँले भन्नु पऱ्यो आजबाट हाई निहोङ्गो हो हानासिमास, म जापानी बोल्न सक्छु भनेर भन्नु पऱ्यो है त। बोल्छु अथवा बोल्न सक्छु, बोल्छु भनेर भन्नु है त। अर्को रहेको छ हेर्न मनपर्ने खेल कुन हो? हेर्न मनपर्ने खेल कुन हो भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? मिरु नोगा सुकिना सुपोचुवा नान्देस्का भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? पढ्नु त, मिरु नोगा सुकिना सुपोचुवा नान्देस्का, हेर्न मनपर्ने खेल कुन हो? मिरु नोगा सुकिना सुपोचुवा नान्देस्का, हेर्न मनपर्ने खेल चाहिँ तपाईँको कुन हो भनेर सोधेको यो चाहिँ। मलाई चाहिँ बास्केटबल हेर्न मनपर्छ भनेर भन्नु पर्यो। अब कसरी भन्नुपर्छ त? बासुकेतो बोरु ओ मिरु नोगा सुकिदेश भनेर भन्नुपर्छ। बासुकेतो बोरु ओ मिरु नोगा सुकिदेश भने के रहेको छ त? मलाई चाहिँ बास्केटबल हेर्न मनपर्छ भनेको। आफ्नो काम मनपर्छ, कसैलाई चाहिँ तपाईँले गरिराख्नु भएको तपाईँको काम मनपर्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? सिगोतो गा सुकिदेशका भनेर सोध्नुहुन्छ है त। सिगोतो गा सुकिदेशका, सिगोतो गा सुकिदेशका, आफ्नो काम मनपर्छ, हो मनपर्छ भन्नु पर्यो भने हाई सुकिदेश भनेर भन्नुपर्छ। हाई सुकिदेश, हो मनपर्छ। फुर्सदमा के गर्नुहुन्छ? हिमाना तोकिनी नानी हो सिमास्का, हिमाना तोकिनी नानी हो सिमास्का भनेको के रहेको छ त? फुर्सदमा के गर्नुहुन्छ? फुर्सदमा अब किताब पढ्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? होन ओ योमिमास, होन ओ योमिमास, किताब पढ्छु, फुर्सदमा किताब पढ्छु, होन ओ योमिमास। पौडी खेल्न मनपर्छ? ओयोगु नोगा सुकिदेशका, ओयोगु नोगा सुकिदेशका, पौडी खेल्न मनपर्छ भनेर सोधेको यो चाहिँ। ओयोगु नोगा सुकिदेशका भनेको के रहेको छ त? पौडी खेल्न मनपर्छ, हो मनपर्छ भन्नु पर्यो भने हाई सुकिदेश, हाई सुकिदेश। मनपर्ने जनावर के हो? तपाईँको चाहिँ मनपर्ने जनावर के हो भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? पढ्नु त, सुकिना दौबुचुवा नान्देशका भनेर पढ्नुहुन्छ है त। कसरी? सुकिना दौबुचुवा नान्देशका, मनपर्ने जनावर चाहिँ के हो? मलाई बिरालो मनपर्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? नेको गा सुकिदेश। अब नेको भनेको चाहिँ बिरालो है त। नेको गा सुकिदेश भनेको के हो त? अनि मलाई चाहिँ बिरालो मनपर्छ। विदेश गएको छ, कसैलाई चाहिँ तपाईँ विदेश जानुभएको छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? गाईको कुनी इत्ता कोत्तो गा आरिमास्का भनेर सोध्नुहुन्छ। कसरी त? गाईको कुनी इत्ता कोत्तो गा आरिमास्का, विदेश गएको छ। पढ्नु त के हो? गाईको कुनी इत्ता कोत्तो गा आरिमास्का, विदेश गएको छ। गाईको कुनी इत्ता कोत्तो गा आरिमास्का भनेको के हो त? विदेश गएको छ। म इटाली चाहिँ गएको छु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? हाई इतारिया नि इत्ता कोत्तो गा आरिमास, हाई इतारिया नि इत्ता कोत्तो गा आरिमास भनेको के हो त? म चाहिँ इटाली गएको छु रे के। अर्को रहेको छ टिभी हेर्नुहुन्छ? तेरेबी हो मिमास्का, टिभी हेर्नुहुन्छ? तेरेबी हो मिमास्का, टिभी हेर्नुहुन्छ? बेलुका टिभी हेर्छु, हो त म चाहिँ बेलुका टिभी, हो म चाहिँ बेलुका टिभी हेर्छु भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुँदो रहेछ त? हाई योरु नि तेरेबी हो मिमास, हाई योरु नि तेरेबी हो मिमास भनेको के हो त? म चाहिँ बेलुका टिभी हेर्छु रे के। अर्को रहेको छ मनपर्ने मिठाई के हो? कसैलाई चाहिँ तपाईँको मनपर्ने मिठाई के हो भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? सुकिना देजातो वा नान्देस्का भनेर सोध्नुहुन्छ। सुकिना देजातो वा नान्देस्का, मनपर्ने मिठाई के हो? मलाई आइसक्रिम मनपर्छ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? आइसुक्रिमु गा सुकिदेश भनेर भन्नुहुन्छ। आइसुक्रिमु गा सुकिदेश, आइसक्रिम मनपर्छ।
अर्को रहेको छ अहिले केही पढ्दै हुनुहुन्छ। अहिले तपाईँ केही पढ्दै हुनुहुन्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? इमा नानीखा बेन्क्यौ सितै मास्का। इमा नानीखा बेन्क्यौ सितै मास्का। अङ्ग्रेजी पढ्दैछु भनेर भन्नु पऱ्यो भने हाई एगो हो बेन्क्यौ सितै मास भनेर भन्नुहुन्छ। तर अहिले तपाईँ के पढ्दै हुनुहुन्छ त? जापानी। त्यही भएर के हुन्छ त? हाई निहोङ्गो हो बेन्क्यौ सितै मास भनेर भन्नुहुन्छ त। अर्को रहेको छ जाडो मनपर्छ। तपाईँलाई चाहिँ जाडो मौसम मनपर्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? फुयुगा सुकी देशका भनेर सोध्नुहुन्छ। फुयुगा सुकी देशका, जाडो मनपर्छ। मलाई हिउँ मनपर्छ भनेर भन्नु पऱ्यो भने हाई युकीगा सुकी देश, हाई युकीगा सुकी देश, मलाई स्नो मनपर्छ, हिउँ मनपर्छ। मनपर्ने बिदा कुन हो? तपाईँको मनपर्ने बिदा चाहिँ कुन हो भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? सुकिना क्यौ जिचुवा नान्देशका, सुकिना क्यौ जिचुवा नान्देशका, मनपर्ने बिदा कुन हो? मलाई क्रिसमस मनपर्छ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? किरिसुमासुगा सुकिदेश भनेर भन्नुहुन्छ। मलाई चाहिँ क्रिसमस मनपर्छ, किरिसुमासुगा सुकिदेश। अर्को रहेको छ पाल्तु जनावर छन्। तपाईँको घरमा चाहिँ पाल्तु जनावर छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? पेत्तोगा इमासका, माथि गयो पेत्तोगा इमासका, पाल्तु जनावर छ। अब कुकुर छ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हाई इनुगा इमास, हाई इनुगा इमास भने के हो त? हो, कुकुर चाहिँ छ, डग छ अरे कि। अर्को रहेको छ कसरी आराम गर्नुहुन्छ। कसरी तपाईँ आराम गर्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? दौयाते रिराकुसु सिमास्का भनेर सोध्नुहुन्छ है। यसको मिनिङ चाहिँ के हो त? कसरी आराम गर्नुहुन्छ। अब सङ्गीत सुनेर आराम गर्छु अथवा सङ्गीत सुन्छु भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? ओन्गाकु ओ किकिमास, ओन्गाकु ओ किकिमास, सङ्गीत सुन्छु त्यसरी आराम गर्छु भनेको यो चाहिँ। अर्को रहेको छ व्यायाम मनपर्छ। तपाईँलाई चाहिँ व्यायाम गर्न मनपर्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? उन्दौगा सुकी देशका, उन्दौगा सुकी देशका, व्यायाम मनपर्छ। म जिम जान्छु भनेर भन्नु पऱ्यो, हो मनपर्छ त्यसैले म जिम जान्छु भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुपर्छ त? हाई जिमुनी इकिमास भनेर भन्नुहुन्छ। हाई जिमुनी इकिमास, मनपर्छ त्यसैले म जिम जान्छु भनेको यसको मिनिङ चाहिँ। अर्को रहेको छ मनपर्ने पेय पदार्थ चाहिँ के हो? तपाईँको मनपर्ने पेय पदार्थ चाहिँ के हो भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नु हुँदो रहेछ त? सुकिना नोमिमोनोवा नान्देशका, सुकिना नोमिमोनोवा नान्देशका, मनपर्ने पेय पदार्थ के हो? बियर हो। मलाई कफी मनपर्छ, प्रायःलाई त बियरै मनपर्छ। अब यहाँ चाहिँ लेखेको छ मलाई चाहिँ कफी मनपर्छ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? कोहीगा सुकिदेश, कोहीगा सुकिदेश, मलाई कफी मनपर्छ। अर्को रहेको छ सबैभन्दा मिल्ने साथी छ। तपाईँको चाहिँ सबैभन्दा एकदमै घनिष्ठ मिल्ने साथी छ भनेर तपाईँले कसैलाई सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? सिनयुगा इमास्का भनेर सोध्नुहुन्छ। सिनयुगा इमास्का भनेको के हो त? सबैभन्दा मिल्ने साथी छ तपाईँको भनेर सोधेको यो चाहिँ। अब छ भनेर भन्नु पऱ्यो भने हाई इमास भनेर भन्नुहुन्छ। हाई इमास छ। बिदामा के गर्नुहुन्छ? तपाईँ चाहिँ बिदामा के गर्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? क्यौ जिचुनी नानी हो सिमासका भनेर सोध्नुहुन्छ। क्यौ जिचुनी नानी हो सिमासका, बिदामा के गर्नुहुन्छ? म घुम्न जान्छु भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुँदो रहेछ त? रेक्कौ सिमास, रेक्कौ सिमास, म घुम्न जान्छु। रेक्कौ सिमास, म चाहिँ घुम्न जान्छु। कला मनपर्छ आत्तोगा सुकी देशका, कला मनपर्छ आत्तोगा सुकी देशका। हो हो, मलाई कला मनपर्छ त्यसैले म कला सङ्ग्रहालय जान्छु भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हाई बिजु चुखानी इकिमास, हो मनपर्छ त्यसैले म कहाँ जान्छु त? कला सङ्ग्रहालय जान्छु भनेको यो चाहिँ। अर्को रहेको छ पहाड गएको छ। कसैलाई चाहिँ तपाईँले सोध्नु पऱ्यो कि पहाड गएको छ तपाईँ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? यामानी इत्ता कोतोगा आरिमासका भनेर सोध्नुहुन्छ। यामानी इत्ता कोतोगा आरिमासका भनेको के रहेको छ त? पहाड गएको छ। केही पटक गएको छु भनेर भन्नु पऱ्यो भने हाई नानखाइगा आरिमास, हाई नानखाइगा आरिमास, हो केही पटक गएको छु रे के। अब गर्मीमा सबैभन्दा मनपर्ने काम के हो भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? नाचुनी इचिबान सुकिना कोतोवा नान्देशका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? नाचुनी इचिबान सुकिना कोतोवा नान्देशका भनेको के हो त? गर्मीमा सबैभन्दा मनपर्ने काम चाहिँ के हो रे के।
मलाई समुद्र जान मनपर्छ, गर्मीमा चाहिँ मलाई समुद्र जान मनपर्छ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? उमिनी इकु नो गा सुकिदेश भनेर भन्नुहुन्छ। उमी भनेको चाहिँ समुद्र है त। उमिनी इकु नो गा सुकिदेश भनेको के हो त? अनि मलाई चाहिँ समुद्र जान मनपर्छ। अब नाच्न मनपर्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? दान्सु गा सुकिदेशका, दान्सु गा सुकिदेशका भनेको के हो त? नाच्न मनपर्छ, डान्स गर्न मनपर्छ भनेर सोधेको यो चाहिँ हो। रमाइलो हुन्छ भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हाई तानुसिदेश हो, रमाइलो हुन्छ, हाई तानुसिदेश। बिहान मनपर्छ, तपाईँलाई चाहिँ बिहानी पख मनपर्छ भनेर सोधेको यो चाहिँ कसरी सोधिन्छ त? अनि जापानिजमा आशा गा सुकिदेशका, आशा गा सुकिदेशका, बिहान मनपर्छ हो, म छिटो उठ्छु, हो मनपर्छ त्यसैले म छिटो उठ्छु भनेर भन्नु पऱ्यो भने चाहिँ हाई हायाकु ओकिमास, हाई हायाकु ओकिमास। अर्को रहेको छ मनपर्ने मौसम कस्तो हो? मनपर्ने मौसम चाहिँ कस्तो हो? तपाईँलाई चाहिँ मनपर्ने मौसम कस्तो हो भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? सुकिना तेन्की वा नान्देशका भनेर सोध्नुहुन्छ है त। सुकिना तेन्की वा नान्देशका भनेको के हो त? मनपर्ने मौसम कस्तो हो अथवा कुन हो भनेको जस्तो है त। मलाई घाम लागेको मौसम चाहिँ एकदम मनपर्छ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? हारे गा सुकिदेश, हारे भनेको चाहिँ घाम लागेको है त। हारे गा सुकिदेश, त्यसैले मलाई चाहिँ घाम लागेको मौसम मनपर्छ। बाजा बजाउनुहुन्छ, बाजा बजाउनुहुन्छ भनेर सोध्नु, बाजा भनेको चाहिँ गिटार सितार बजाउनुहुन्छ भनेर सोधेको है यो चाहिँ कसरी सोधिन्छ त? गाकियो एन्सौ सिमासका, गाकियो एन्सौ सिमासका भनेको के हो त? बाजा बजाउनुहुन्छ। म चाहिँ गिटार बजाउँछु भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? हाई गीता ओ हिकिमास भनेर भन्नुहुन्छ। हाई गीता ओ हिकिमास, म चाहिँ गिटार बजाउँछु झ्याङ झ्याङ गरेर। अर्को रहेको छ मनपर्ने किताब चाहिँ के हो? तपाईँको मनपर्ने किताब के हो भनेर सोध्नु पऱ्यो भने सुकिना होन वा नान्देशका भनेर सोध्नुहुन्छ। सुकिना होन वा नान्देशका, मनपर्ने किताब चाहिँ के हो तपाईँको? मेरो मनपर्ने किताब चाहिँ हेरी पोटर हो भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? ह्यारी पोटर गा सुकिदेश भनेर भन्नुहुन्छ है त। ह्यारी पोटर गा सुकिदेश।